होइन। त्यसकारण जिते पनि हारे पनि इतिहास मा पनि एमाले बनाएको हो, वर्तमानमा पनि बनाउँदैछु, भविष्यमा पनि बनाउने हो भने स्वस्थ प्रतिस्पर्धालाई अँगाल्नु र स्वीकार्नु बाहेक कसैको विकल्प हुँदैन। संसारभरि नै लोकतान्त्रिक प्रक्रियामा प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने मान्यता नै हो। त्यसकारणले हामी पार्टीभित्र निरङ्कुशता होइन, स्वस्थ प्रतिस्पर्धा र क्षमता, कार्यकुशलता र आफ्नो जुन प्रभावकारिता जो छ, व्यक्तिको पनि प्रभावकारिता हुन्छ नि, हो त्यसलाई लिएर आफ्नो मेरो विगत के छ भने ऐनामा हेर्ने, वर्तमान के छ भने ऐनामा हेर्ने र भविष्यको चाहिँ बाटो लिने गरिकन जाँदा त मलाई लाग्छ कसैले पनि चित्त दुखाउनु पर्दैन नि, पर्दैन। एकछिनको त हुन्छ, आज मैले हारे भन्ने हो भने फेरि पनि म जित्नको निम्ति लागिनँ भने त एकचोटिको हारले नै सधैँको निम्ति समाप्त भएको ठान्ने हो भने उनीहरूको भविष्य कहिले पनि उज्जवल हुँदैन।